कान्ट हर्ट मीमा गागिन्सले आफैले म योभन्दा अघि बढ्न सक्दिनँ भनेर टोकेका लिमिटहरूलाई तोड्न, डर हटाउन र जीवनलाई पूर्ण रूपमा बाँच्नका लागि जो कोहीले पनि पछ्याउन सक्ने बाटो देखाएका छन्। गगिन्सका लागि उनको बाल्यकाल इनोसेन्ट भएर संसारको कुनै ख्याल नगरी मस्त खेल्नु थिएन। उनले त बाल्यकालमै दुर्व्यवहार र कुटपिट गर्ने बुबाबाट पाएको चोट र ग्रामीण अमेरिकामा चरम पूर्वाग्रह, भेदभाव र गरिबीको अनुभव गर्नु पर्यो। सामान्यतया बाल्यकालमै यस्तो अवस्थाबाट गुज्रेका मानिसहरूको जीवन डिप्रेसन र गरिबीमै बित्छ र उनीहरू अगाडि बढ्न सक्दैनन्। तर गागिन्सले अनुशासन, टफ मानसिकता र कडा परिश्रमले यी सबै बाधाहरूलाई पार गरे। उनी अब असाध्यै मोटो, डिप्रेस र कुनै भविष्य नभएको युवा रहेनन्। तौल घटाउन र आफ्नो ट्रेनिङको स्कोर सुधार गर्न प्रतिबद्ध रहेर गागिन्स अमेरिकी आर्म्ड फोर्सको एउटा रोल मोडल बने। उनी अहिले सहनशीलता नापिने खेलहरूमा विश्वकै नम्बर 1 खेलाडीहरूमध्ये एक हुन्। उनी नेभी सिल, आर्मी रेन्जर र एयरफोर्सको स्ट्राटेजिक एयर कन्ट्रोलर सबैको सबैभन्दा गाह्रो ट्रेनिङ पुरा गर्ने एकमात्र व्यक्ति हुन्। उनी यतिमा पनि रोकिएनन्। गागिन्सले चरम सहनशीलता चाहिने अन्य रेकर्डहरू पनि बनाए। अहिले उनलाई अमेरिकाको सबैभन्दा फिटेस्ट रियल म्यानको नाम समेत दिइएको छ। गगिन्सका पिता भायोलेन्ट थिए। गगिन्सको जन्म सन् 1975मा न्युयोर्कमा भएको थियो। उनको बाल्यकाल अरूको जस्तै सामान्य रूपमा फ्री भएर बितेन। उनले आफ्नो बाल्यकाल साथीहरूसँग बाहिर खेलेर होइन, उनको बुबाको दुर्व्यवहार र कन्ट्रोलमा बसेर बिताए। उनका बुबा टुनिस आफ्नै परिश्रमले बनेका व्यापारी थिए र उनको एउटा डिस्को पनि थियो। तलब दिएर कामदारहरू राख्नुको साटो टुनिस आफ्नो परिवारका सदस्यलाई हरेक रात काम गर्न बाध्य तुलाउँथे। गगिन्स 6 वर्षको हुँदा नै डिस्को रिङ्कमा काम गर्न थालिसकेका थिए। यति सानो उमेरमा पनि उनका बुबाले उनलाई मध्यरातसम्म काम गर्न लगाउँथे। गगिन्सका बुबाले यतिसम्म गर्थे कि उनलाई घर लैजानुको साटो कैयौँ रात डिस्कोमै सुत्न छोडिदिन्थे। डिस्कोमा चर्को आवाज बजिरहने र डिस्को बिहान सबेरैसम्म खुल्ला हुने भएकाले निदाउन मुस्किल थियो र गगिन्स प्राय रातभरि जागैरहन्थे। जबरजस्ती काम लगाउनु त छँदैछ, गगिन्सका बुबा अत्यन्तै रिसाहा र हिंसक पनि थिए। गगिन्स र उनकी आमा सानो सानो कुराको लागि पनि डोमेस्टिक भाइलेन्सको शिकार भइरहन्थे। एकपटक गगिन्सको कानमा असाध्यै नराम्रो इन्फेक्सन भयो। उनकी मायालु आमाले उनलाई उपचार गराउन हस्पिटल लगिन्, तर उनका बुबा भने आफ्ना छोराछोरी बिरामी हुँदा समेत पैसा खर्च भएको देखि सहँदैनथे। अस्पतालबाट फर्केर आएपछि गगिन्सले आफ्नै आँखा अगाडि बुबाले आमालाई बेल्टले कुटेको देखे, त्यो पनि बेहोस हुने गरी। उनले आफ्नो बुबालाई रोक्न खोज्दा बुबाले उनलाई पनि निलडाम हुने गरी पिटे। यस्ता हिंसाका घटनाहरू दोहोरिरहन्थे र बुबाले दिएको चोट लुकाएर विद्यालय जानु गागिन्सको नियमित बाध्यता नै भइसकेको थियो। गागिन्सले सानो उमेरबाट नै विभेद सहनु पर्यो, केवल उनको छालाको रङको कारणले। गागिन्स 8 वर्षको हुँदा गागिन्सकी आमाले निर्णय गरिन् कि अब त अति भयो। उनी गागिन्सलाई लिएर भागिन् र उनीहरू इन्डियाना पुगेर त्यहीँ आफ्नो नयाँ जीवन सुरु गरे। तर उसले चाँडै थाहा पाए कि उनी र उनकी आमा ग्रामीण अमेरिकाको जातिवाद र रेसिजमको केन्द्रमा पुगेका थिए। सहरभरिमा एकमात्र कालो बच्चा थिए उनी र यसै कारण सहरभरिका गोराहरूको घृणा उनीतर्फ तेर्सिन धेरै समय लागेन। उनले बारम्बार आफूतर्फ लक्षित तुच्छ शब्द सुन्नु पर्यो। यति मात्र होइन, कतिले त उनलाई धम्की दिँदै उनको अनुहारै अगाडि बन्दुकहरू नचाएर जान्थे, केवल उनको छालाको रङ कालो भएको कारणले। घर बाहिरको भेदभाव र घरभित्रको गरिबी दुवै झेल्नु पर्दा उनको जीवनमा कुनै सुधार आउन सकेन। दुखीको घरमा पहिरो भने जस्तै बिस्तारै गागिन्समा उनको बाल्यकालका दर्दनाक घटनाहरूले दिएको घाउहरूको इफेक्ट देखिन थाल्यो। आफ्नो बुबाबाटै भोग्नु परेको त्यो पीडाको कारण उनी आत्तिन र बोल्दा भकभकाउन थाले।
उनको कपाल पनि झर्न थाल्यो र उनको छालाको रङ समेत खुइलिन थाल्यो। ठूलो भइसकेपछि उनलाई आफू तीव्र र निरन्तर स्ट्रेसबाट पीडित भएको थाहा भयो। यो यस्तो अवस्था हो जसमा सानो हुँदा गम्भीर दुर्व्यवहारबाट गुज्रिएका व्यक्तिहरूमा सधैँभरि यसको डर बसिरहन्छ। बाल्यकालका ती क्षणमा कि लडाईँ गर्ने कि भाग्ने बाहेक अरू उपाय नहुने भएकाले उनीहरू ठूलो भइसक्दा समेत त्यो मेन्टालिटीबाट बाहिर निस्कन सकेका हुँदैनन्। गगिन्सले आफ्नो प्रेरणाको स्रोत पाए। डेभिड गगिन्स आफ्नो हाई स्कुलका वर्षहरूभरि दुखी नै रहे, तर एक दिन एकजना एयरफोर्समा भर्ती गर्ने मान्छेलाई भेटेपछि भने सबै कुरा परिवर्तन भयो। डेभिडले थाहा पाए कि ती भर्तीकर्ता एक प्यारारेस्क्यु जम्पर हुन् जो फाइटर प्लेनबाट तल खसेका पाइलटहरूलाई बचाउन उनीहरूकै पछि हाम फाल्ने गर्छन्। यो कुराबाट डेभिड तुरुन्तै इम्प्रेस भए। ती भर्तीकर्तासँग बिताएको समयले डेभिडलाई एयरफोर्सको हिस्सा बन्न प्रेरित गर्यो। तर यो त केवल सपना मात्रै थियो। डेभिडलाई लाग्यो कि उनीसँग न त एयरफोर्समा भर्ती हुन आवश्यक पर्ने ट्यालेन्ट छ, न त शिक्षा नै। विशेष गरी डेभिडलाई आफूले वायु सेनाले लिने कठिन सशस्त्र सेवा व्यावसायिक योग्यता ब्याट्री परीक्षा पास गर्न सक्ने कुरामा शङ्का थियो। यो परीक्षामा निम्न कुराहरू समावेश हुन्छन्: जेनरल साइन्स, अङ्कगणितीय तर्क गर्ने क्षमता, शब्दहरूको ज्ञान, प्याराग्राफको ज्ञान, म्याथमेटिक्सको ज्ञान, इलेक्ट्रोनिक्सको जानकारी, अटो र पसलको जानकारी, मेकानिकल ज्ञान, मसिनहरूको जोडजाड। डेभिडलाई भलै आफ्नो क्षमतामा शङ्का लागेको होस्, एयरफोर्समा भर्ती हुने सपनाले उनलाई आफैतिर नजर सोझ्याउन बाध्य बनायो। अब उनले आफूलाई पुरै परिवर्तन गर्ने निर्णय गरे। उनले आफ्नो पुरै कपाल खौरे, आफ्नो स्टाइल परिवर्तन गरे र ASVAB परीक्षा पास गर्न आफूले पुरा गर्नुपर्ने प्रत्येक टार्गेटहरू कापीमा उतारे। गगिन्सले यी टार्गेटहरूलाई आफ्नो ऐनामा टाँसे र यसलाई आफ्नो जवाफदेहिता ऐना भने। यी प्रतिबद्धताहरूले उनलाई हरेक दिन आफ्नो लक्ष्यको सम्झना दिलाएर आफूप्रति जवाफदेही रहन मद्दत गर्यो। जवाफदेहिता ऐनाले तपाईलाई हौसला दिन सक्छ। जवाफदेहिता ऐनाले गगिन्सलाई उनले चाहेको मान्छे बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनले दिनहुँ जवाफदेहिता ऐना अगाडि उभिने बानी बसाले। यो बानीले उनलाई आफ्नो लक्ष्य पुरा गर्न के गर्न आवश्यक छ भनेर सम्झना दिलाइराख्यो। हो, गगिन्सको जीवनको सुरुवात कठिन थियो, तर उनी आफ्नो भविष्य आफैले परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा सचेत थिए। अन्ततः गगिन्सले ASVAB pass गरे र एयरफोर्समा भर्ती हुने उनको लक्ष्यको एक स्टेप नजिक पुगे। गगिन्स सेनामा भर्ती हुने लक्ष्यको नजिकै पुगे पनि एउटा ठूलो अवरोध भने बाँकी थियो, जुन उनले पार गर्नुपर्ने हुन्थ्यो। उनले 12 वर्षको उमेरसम्म स्विमिङ पुल देखेका पनि थिएनन् र उनी सधैँ पानीसँग डराउँथे। यसै कारण उनले सेनाको पौडी खेल्नुपर्ने टेस्टहरू कुनै पनि पुरा गर्न सकेनन्। यो टेस्टहरूको डरले उनी हल्नचलको अवस्थामा समेत पुगे। पौडी खेल्ने टेस्टमा यति सङ्घर्ष गरे पनि अन्ततः मेडिकल परीक्षणको एउटा रिजल्टले चाहिँ गगिन्सको सेनामा भर्ती हुने सपनालाई समाप्त पार्यो। उनलाई सिकल सेल एनिमिया भएको रहेछ। गगिन्स स्वीकार्छन् कि उनले यो रिजल्टलाई सेना छोड्ने कारणको रूपमा प्रयोग गरे, किनकि उनलाई फेरि पानीमा फर्कन पटक्कै मन थिएन। गगिन्सले महसुस गरे कि चेन्ज जरुरी छ। एयरफोर्सको ट्रेनिङमा असफल भएपछि गगिन्सको अवस्था पहिलेकै जस्तो हुन थाल्यो। उनी इन्डियानापोलिसमा किरा नियन्त्रण गर्ने टेक्निसियनको रूपमा काम गर्न थाले र उनको स्वास्थ्य पनि बिग्रिँदै गयो। एक समयमा गगिन्सको तौल 136 किलोसम्म पुगेको थियो। फेरि पनि गगिन्स यस्तो पोइन्टमा पुगे जहाँ उनले महसुस गरे कि उनले चेन्ज गर्नै पर्छ। एक साँझ 4 बजे गगिन्स एक फोहोरी रेस्टुरेन्टमा साङ्लाको गुडमा विष छर्कँदै थिए, जब सयौं साङ्लाहरू उनको जिउमा चढे। त्यहाँबाट भागेर निकै बेर लगाएर आफ्नो शरीरमा भएका सबै साङ्लाहरू झारेपछि गगिन्स आफैसँग प्रश्न गर्न थाले कि कसरी उनी जीवनमा यस्तो अवस्थामा आइपुगे। उनी डरलाग्दो समयमा डरलाग्दो काम गरिरहेका थिए, त्यो पनि असाध्यै धेरै मोटोपना हुँदाहुँदै। उनले यो पनि महसुस गरे कि उनीसँग आफ्नो भविष्यको लागि कुनै सपना र योजना थिएन। यो घटनापछि गगिन्स एउटा टिभी डकुमेन्ट्री हेर्न पुगे, जसले उनको जीवन नै परिवर्तन गरिदियो। यो डकुमेन्ट्रीले जलसेना नेभी सिलका सिपाहीहरूको जीवन र उनीहरू कसरी सबैभन्दा सक्षम र दुश्मनको लागि सबैभन्दा घातक सिपाही बन्न सफल छन् भन्ने कुरालाई समेटेको थियो। उनले ती सिपाहीहरूले पसिना, आँसु र रगत बगाएर सङ्घर्ष गरिरहेको देखे। तिनीहरूको अटुट मानसिकता र दृढता देखेर उनी छक्क परे। डकुमेन्ट्री सकिनु अघि नै गगिन्स फोन घुमाउन थालिसकेका थिए। उनी देशभरका हरेक सिल भर्तीकर्ताहरूलाई कन्ट्याक्ट गर्दै थिए, कसैले उनलाई सिलको तालिमका लागि छनौट गर्छ कि भनेर सोध्न। र अन्तमा तपाईँलाई यो अडियो बुक समरी कस्तो लाग्यो, कृपया हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईँलाई यो अडियो बुक मन पर्यो भने हामीले तपाईँको लागि अडियो जात्रा एप ल्याएका छौँ, जहाँ तपाईँ यस्तै सेल्फ हेल्प, सेल्फ ग्रोथ बुकहरू यस्तै अडियो फर्म्याटमा सुन्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। साथै तपाईँ हाम्रो अडियो जात्रा मन्थली वा इयरली प्रिमियम सब्सक्रिप्सन लिनुहुन्छ भने प्रत्येक हप्ता नयाँ नयाँ बुक तथा अरू कन्टेन्टहरू सुन्न र पढ्न सक्नुहुन्छ। हस्त, तपाईँको दिन शुभ रहोस्। Keep learning, keep growing. Thank you.